Back to my channel RJR। र आज चाहिँ म एसजे क्याम्पको चाहिँ भ्लग बनाउँदैछु। बाहिर गएर चाहिँ तपाईँले हेरेर एन्ड लाइक एन्ड कमेन्ट गरिदिनु भन्न चाहन्छु। Okay, bye bye.
यस्तै छ जिन्दगानी, दर्पण छाया भने जस्तै हो। के गर्ने, मरिलानु के छ जिन्दगीमा है। घुम, इन्जोय गर। चल भाइ चल, गो जा। सो हावा चाहिँ यस्तो यतिको मजा आउँछ। यो दामी यो नयाँ रोड हो, सही हो के। हो बाबा, बाटो त सही छ के। यही त हो मजा। आज मौसम त्यति खोलेको छैन, पानी पर्ला जस्तो नि मौसम हुँदैछ नेपालमा चाहिँ। ल हेरिहाल्नुहोस् है तपाईँहरूले, यस्तै छ होइन। यस्तो त राम्रो छ नि, हावा पनि मजाको शीतल हावा छ है साथी हो। हावा शीतल छ, ठाउँ राम्रो छ एकदमै है, बस्नुको लागि आनन्द छ क्या योतिर। यहाँतिर चाहिँ तल उसमा बस्नु भन्दैन, यतिर चाहिँ बस्नु एकदम ठिक छ क्या, आनन्द परेको छ क्या यतिर चाहिँ है। म यहाँबाट डाइरेक्ट सूर्य दर्शन हाइट निक्लिन्छ है साथी हो। सूर्य दर्शन हाइटबाट म डाइरेक्ट उता जान्छु, भत्केको पुलतिर जान्छु क्या। भत्केको पुलतिर चाहिँ बेलुका बेलुका हल्का रमाइलो हुन्छ, त्यतिर चाहिँ बाइकहरू सिक्ने, गाडीहरू सिक्ने मान्छेहरू आउँछ होइन, त्यतिर जानु पऱ्यो एकचोटि होइन, कस्तो छ भनेर चाहिँ। हामी चाहिँ यहाँ सूर्य दर्शन हाइट आइपुग्यो होइन। है। तर अस्ति म इन्डियाको थिएँ चण्डीगढमा, त्यस्तो कहीँ देखेन क्या, यस्तो यस्तो डेन्जर डेन्जर घरहरू क्या, बबाल बबाल घरहरू देखेन क्या कहीँ पनि। तर चाहिँ हाम्रो नेपालमा चाहिँ घर चाहिँ बबाल छ क्या। सबभन्दा बढी भनेको काठमाडौँमा खतरा खतरा स्ट्रक्चर छ नि काठमाडौँमा चाहिँ होइन। म ठ्याक्कै आयो यहाँबाट, ठ्याक्क धनेश्वर आएँ, धनेश्वर चोकमा आइपुग्यो होइन। अब धनेश्वर चोक आइसक्यो, म जान्छु उतातिर जान्छु म। त्यहाँबाट त्यहाँ जान्छु एकछिन, यसो भत्केको पुलको यसो नजर हेर्छु होइन हल्का। त्यहाँबाट घर गइन्छ। यो बाटो पिच नगर्ने भयो कि यार। नेपाल ल चुनाव भोट होला जस्तो छ है। नेपाल पार्टी एमएलएको रहेछ है, एमएलएको झन्डा बोक्दै हिँडेछु म त भने जस्तै हो। अब चुनाव सुरु भइगयो, अब चुनाव सुरु त पार्टी पार्टी हुन्छ, एमएलएको पार्टी रे, काङ्ग्रेसको पार्टी रे है, के के पार्टीको हुन्छ है। त्रिशुल जाने हाइवे रोड रे होइन, यो बन्यो भने त राम्रै हुन्थ्यो नि, दामी हुन्थ्यो, छिटो हुन्थ्यो, के गर्नु है। यस्तो झम्केटा गाडीको अब पछि लागेन हुन्न, सानो गाडी हो, लुत लुत निकालिहाल्नुपर्छ। आज मौसम के भएको यस्तो है, आम्मामा है, हुस्सो भएको छ क्या मौसम पनि आज। यस्तो।
मौसम अगाडि राम्रो छ। जे होस् अगाडि चाहिँ तपाईँले अब बाइकहरू सिक्ने, स्कुटी सिक्ने है, त्यो चाहिँ गाडी त्यति हरकत गर्दैन कि। यतातिर आएर मजाले है बाइकहरू स्कुटीहरू होइन सिक्नु सक्नुहुन्छ, कोही पैसा पनि पर्दैन, फ्रीमा है। यो पोहोर साल त यो पोहोर बर्खामा त यो सबै गइसकेको थियो कि, यो हेर्नुहोस् त, यो गइसकेको थियो। यहाँ एउटा चाहिँ ऊ पनि छ, क्याफे छ मजाको यहाँ हेर। आज कोही नरहेछ। लकडाउनको बेला त आम्मामा यो बाटो त खतरा भएको थियो नि एकछिन त। एउटा पसल रहेछ है। यो त पहिला थिएन, अहिले लकडाउन पछि बनेको हो है। दामी छ होला यो रेस्टुरेन्ट है, त्यस्तो लागिरहेछ मलाई पनि। बिहान चाहिँ यतिर चाहिँ मर्निङ वाक गर्नु चाहिँ एकदम सही ठाउँ छ क्या। यतिर चाहिँ गाडीको त्यति हरकत हुँदैन होइन यो ठाउँमा, त्यही भएर चाहिँ एकदमै सही ठाउँ के बिहान मर्निङ वाक गर्नु त। बाटो सिधै गयो भने नयाँ बस पार्क निक्लिन्छ। घरहरू खतरा खतरा बनाएको छ क्या, एकदम बाक्लो के, कहीँ पनि त्यो छैन क्या, जग्गा त्यो ठाउँ नभए एकदम बाक्लो, यस्तो बाक्लो बनाएको छ है, पुरा टाँसेर के, एक आपसमा पुरा टाँसेर। यस काठमाडौँ चाहिँ धुलो चाहिँ लास्टै हो क्या। यहाँको चाहिँ माटो कस्तो टाइपको छ भने एकदमै फुस्रो माटो क्या, एकदमै जति पानी पऱ्यो भने तपाईँको यहाँको माटो चाहिँ के त्यो नहुने के, एकछिन ठुलो पानी पर्छ त्यसपछि फेरि घाम लागेर जेसो त्यही पुरा धुलो धुलो फेरि पनि। त्यही भएर काठमाडौँ धुलो धेरै छ क्या, धुलोहरू क्या। यहाँको माटो चाहिँ कस्तो एकदम कस्तो भने बालुवा टाइपको क्या, त्यस्तो टाइपको माटो छ क्या यहाँ। गाइस अब के गर्नु हो, पेट्रोल पनि लास्टै महँगो भएको छ है। अब कति 160 रुपियाँ लिटर, आमामा के खालको यस्तो महँगो है, ड्याङ ड्याङ बढाउँदै गर्छ है। के गर्ने अब, गाडी कुदाउनै पर्यो, चलाउनै पर्यो है, साह्रै महँगो भयो पेट्रोल गाइस। अब हुन त अब सबै चिज इन्डियाबाट आउने हो नेपालमा, अब इन्डियामा बढेपछि त अब नेपालमा बढ्ने भयो, के गर्ने, सकिन्न है सकिन्न होइन, त्यही हो होइन। सपोर्ट मलाई यस्तो सपोर्ट गरिदिनु भन्न चाहन्छु होइन। म यस्तै यस्तै भ्लगहरू ल्याउनु कोसिस गर्छु, तपाईँहरूले होइन साथ दियो भने। अघि भक्तपुरतिर लास्टै पानी परेको थियो क्या, यति त फेरि पानी परेको छैन क्या, म छक्कै पर्छ है। अब भक्तपुर यहाँदेखि धेरै छैन, धेरै टाढो पनि छैन, त्यही पनि कति लगभग यस्तै होला सायद 1 घन्टाको होला बाइकमा। त्यहाँ मजाले ठुलो पानी परेछ, अब यहाँ फेरि पानी परेको छैन है, म छक्कै परेँ है।